पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र हामी परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएछ। हामी जनताको जीविकामा, जनजीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टी परिवर्तनको आभास गराउँछ। तपाईँहरूलाई म एकदम विनम्रतापूर्वक सम्पूर्ण सञ्चारकर्मीलाई के आग्रह गर्न चाहन्छु, हाम्रो सरकारको काम 3 महिना तपाईँहरूले सूक्ष्म तरिकाले हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै किसिमको बिचौलिया यो देशमा स्वीकार गर्दैन, कुनै किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैन। हाम्रो पार्टी र हाम्रो सरकार त्यसमा एकदम प्रतिबद्ध छन्। दोस्रो कुरा, हाम्रो पार्टी जनताको मनमनमा जनजनमा हामी पुर्याउने कोसिस गर्छु। अब एक हप्ता 10 दिनपछि हामी पार्टीको काममा तदारुकताको साथ अगाडि बढ्छौँ। हामी सबै दलसँग कुराकानी गर्दैछौँ। यो यसको लागि 15 दिन टाइम छ। सभामुख त आजै क्लियर हुन्छ, मलाई लाग्दैन कि अरू दल 2 बजीसम्मको टाइम छ मनोनयन दर्ता गर्ने। तर जुन हाम्रो सङ्ख्या छ त्यसको हिसाबले पनि अरू दलले पहिलाको पनि पूर्व अभ्यास छ, किन म पाँचौँचोटिको सांसद हुँ, पहिला पनि अभ्यास हो कि निर्विरोध हुने, किन यदि सङ्ख्या पुग्छ भने अरूले किन गर्ने। त्यस कारणले तापनि जुन हामी कानुनतः 2 बजीसम्म जुन मनोनयन दर्ताको टाइम संसद सचिवालयले राखेको छ त्यो टाइम अवधिभर हामी कुर्छौँ। त्यो भएन भने आफै उहाँको निर्विरोध घोषणा हुन्छ र आइतबार संसद खुलेपछि त्यसको बारेमा पुरै छलफल पनि हुन्छ। सभामुख त हामी अर्को दललाई दिन्छौँ, लिङ्क पनि फरक छ नि, त्यो त संविधानमा छ। त्यो हामी सबै दलसँग छलफल गरेको छौँ। हामी कुनै पनि दलप्रति
त्यही विषयमा छलफल हो माथि।
होइन, छलफल त पार्टीको आन्तरिक जीवनमा, म पार्टीको नेता हो, हाम्रो सभापति हुनुहुन्छ, हाम्रो पार्टीको वरिष्ठ उपसभापतिजी आज सभामुखमा मनोनयन दर्ता गरेको दिन त स्वाभाविक छ हामी पार्टीको आन्तरिक कुरा सबै सञ्चार माध्यममा राख्न उपयुक्त हुँदैन। तर यति मात्र म पार्टीको तर्फबाट आधिकारिक तरिकाले राख्न चाहन्छु, पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र जनता र सुशासनको अनुभूति हामी गराउँछौँ र जुन विभिन्न संस्थाहरूमा व्यथिति छ त्यो व्यथितिलाई समाप्त गर्छौँ र विभिन्न संस्थाहरूमा जुन बिचौलिया छ त्यसलाई पनि हामी कानुनको दायरामा लगाउँछौँ। हामी सबै पार्टीसँग कुराकानीमा छौँ। आखिर त्यो त अरू पार्टीलाई नै दिनुपर्छ। त्यस कारणले हामी हरेक पार्टी, राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे हर्क साम्पाङजीको पार्टी होस्, सबैसँग हामी कुराकानीमा छौँ। हामी कुनै पनि पार्टीप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। एउटा कुरा के भने तपाईँहरू भर्खर एक हप्ता जति भयो सरकार गठन भएको, एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिनरात अहोरात्र खटेर काम गरिराख्नुहुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ।
सरकारलाई। अह। अह।
साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरेका छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिनरात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ। किनकि 30-35 वर्षको व्यथिति 7 दिनमा त समाप्त हुँदैन नि, यसलाई टाइम लाग्छ। त्यस कारण तपाईँहरूसँग बडा विनम्र तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सरकारलाई 3 महिना जुन 100 दिन भन्छ नि, विपक्षले पनि टाइम दिनुहोस्, त्यसमा तपाईँहरूलाई परिवर्तनको आभास भनेर हामीलाई भन्नुहोस्, हामी सरकार र पार्टी दुवैसँग त्यसको बारेमा छलफल गर्छौँ।